विराटनगर स्थित नोबेल शिक्षण अस्पतालमा स्तन क्यान्सरको सफल शल्यक्रिया गरिएको छ। मोरङको बेलबारी 4 लामपानीकी 44 वर्षीया अलन कुमारी माझीको दाहिने स्तनमा भएको क्यान्सरको सफल शल्यक्रिया गरिएको हो। क्यान्सरको संक्रमण फैलिएको स्तन र काखी मुनिको गाँठो समेत शल्यक्रियाको माध्यमबाट सफलतापूर्वक निकालिएको छ।
सबै जाँचहरू गर्दाखेरि उहाँको क्यान्सर स्टेज 3मा भएको देखियो। त्यसपछि हामीले अपरेसन प्लान गऱ्यौँ। चिरेर हामीले उहाँको स्टेज 3 भनेपछि स्तनको गाँठो र काखी मुनिको गाँठो समेत गरेर सबै हामीले अपरेसन गरेर निकालेर फाल्यौँ। अहिले त्यसपछि अपरेसन गरे पश्चात हामीले उहाँको त्यो निकालेको भागलाई बायोप्सीको लागि पठाएको थियौँ। अहिले बायोप्सी रिपोर्ट पनि राम्रो आएको छ।
माझीको स्तनमा करिब 1 वर्ष अघि सानो घाउ निस्किएको थियो। त्यो बढ्दै गएपछि परीक्षण गराउने क्रममा क्यान्सर भएको पत्ता लाग्यो। घाउको उपचारका लागि नोबेल आइपुगेका उनीहरू क्यान्सर 3 स्टेजमा पुगेको थाहा पाएपछि आत्तिएका थिए। तर अन्ततः शल्यक्रिया सफल भएपछि बिरामी र बिरामीका आफन्त हर्षित छन्।
अपरेसन अगाडि त हामीलाई चाहिँ अलिक कस्तो होला जस्तो भइरहेथ्यो होइन। अहिले चाहिँ अपरेसन गरेर निस्केपछि हामीलाई साह्रै खुसी लागेको छ, किनभने बहिनी अब यहाँ बसिराखेको छ होइन, राम्रै भयो। होसमा आएको देखेर म खुसी भएँ होइन, बहिनी पनि खुसी थियो।
नोबेलका शल्य चिकित्सक डाक्टर ओम विक्रम शाह नेतृत्वको चिकित्सकहरूको टोलीले शल्यक्रिया गरेको हो। शल्यक्रिया पश्चात अब बिरामीको किमोथेरापी र रेडियोथेरापी गराउनुपर्छ। चिकित्सकहरूका अनुसार अपरेसन गराउन ढिलाइ भएको भए क्यान्सरको संक्रमण शरीरका अन्य भागमा समेत फैलिएर बिरामीको ज्यान नै जान सक्थ्यो। तर अपरेसन पश्चात अब सोही क्यान्सरकै कारण बिरामीको मृत्यु हुने जोखिम टरेको डाक्टर शाहको भनाइ छ। नोबेलमा यसअघि पेनक्रियाज क्यान्सरको पनि सफल शल्यक्रिया गरिएको थियो। दक्ष चिकित्सक र अत्याधुनिक उपकरणका कारण नोबेलमा जटिल तथा दुर्लभ शल्यक्रिया पनि सफलतापूर्वक गरिँदै आएको छ।